अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य र नागहरू हाहाकार गरी 10 दिशातिर भागी आपस्तमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवले समेत टिकी नसक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिकेझैँ सुस्केरा हाली वर्षाको मेघ झैँ गर्जी झाइ लागि दक्षको टुप्पी समातेर पछारी भन्न लागे, हे पापिष्ठ दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बहुला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा जुवाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर नाङ्गो घिनलाग्दोलाई नडाके मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी तरह तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। बुझ्यो? यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विष मजोर, भूत, प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे, तिमी जस्ता बलिया त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरनीले आफ्ना स्वामीको शिर धडवार छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढालेको रुख झैँ भुइँमा परी मूर्छा भइन्। फेरि होस आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो गति भयो। तपाईँले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो। मेरो पनि यो अवस्था आयो भनी तरह तरहले विलना गरी महावीर वीरभद्रको नगिच गई बिन्ती गर्न लागिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस्। स्वामी वरदान दिनुहोस्। मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। बीजकै बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक छैन। सृष्टि, स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ। तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई वीरनीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि वीरनीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र वीरनीको मुख हेरी भन्न लागे, हे वीरनी, तिम्रो स्तुतिदेखि म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलि दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यस दुष्टले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि वीरनीले हुन्छ भनी अञ्जली बाँधी रहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि वीरनीले बडो सन्तोषसित छाग मुख बोकाको मुख भएका दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो घर गइन्।
टाउको काटेर
बोकाको टाउको त्यो पनि अपोजिट साइडमा।
महाबली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण र विष मञ्जोरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। वहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ठ दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्षकी स्त्री वीरनीले आफ्ना स्वामीको त्यो दशा देखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरिदिएँ। दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरेँ। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या दक्षमुख छागकरणं नाम अष्टमोऽध्यायः।